तिर उन्मुख हुनबाट रोकिन्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। र त्यस्तै गरेर यही वर्ष पनि हामी अब भौतिक पूर्वाधार खास गरेर बाटोको सवालमा 30 लाखभन्दा तलको आयोजना नलिने भन्ने हामीले अब त्यही कार्यविधिले नै बोलेको छ। र अरू अन्य सवालमा 10 लाखभन्दा तलको आयोजना प्रदेशले नराख्ने, राख्नु यदि त्यो 5 लाखले सम्पन्न हुने छ भने सशर्तको रूपमा पालिका पठाइदिने। मैले अर्थ सचिवजीलाई पनि फेरि सबै मन्त्रालयका सचिवजीहरूलाई भन्नुहोला, त्यो 10 लाखभन्दा तलको प्रदेशको रातो किताबमा नल्याउने। यदि त्यो मान्यहरूले अथवा अब सम्बन्धित लाइन एजेन्सीले 5 लाख 2 लाख राख्दाखेरि पनि त्यो सम्पन्न हुने खालका आयोजना छन् भने सशर्तको रूपमा सम्बन्धित मन्त्रालयले अनि पालिकालाई पठाइदिने, पालिकाले कार्यान्वयन गर्ने। त्यो हिसाबले अब प्रमुख सचिवजीले र अनि अर्थ सचिवजीले सबै मन्त्रालयका सचिवजीहरूलाई त्यो ढङ्गले निर्देशन गर्ने, न कि भोलि गएर अर्थ मन्त्रालयले किताब छापिराख्दाखेरि फेरि अनि पछि 10 लाखभन्दा तल आएछ भनेर फेरि अब हाम्रा पालिका प्रमुखहरू समन्वय प्रमुखहरूले यता औँलो ठडाउने परिस्थिति निर्माण हुन नदिनको निम्ति तपाईँहरूको उल्लेखनीय भूमिका तपाईँहरू दुईजनाको यसमा रहन पर्यो।